हाम्रो बराहक्षेत्र नगर सचिव यमुना बहिनीले बोकिराख्नु भएको छ। धेरै नबोक्नु है, गानो जाला है। आज महिलामा उहाँ मात्रै एक्लै हुनुहुन्छ। अब आउने क्रम जारी छ, श्रमदाताहरू धमाधम काम चल्दैछ। हाम्रो दिउँसो पनि काम चल्ने नै छ। शङ्कर खड्का सर धमाधम मसला फिट्दै हुनुहुन्छ। यता घरधनी सृष्टि नेपाली, स्मृति नेपाली पनि आजदेखि छुट्टी सकेर 5 दिन। है साथी, बिहान त ठिक ठिकै हो, दिउँसो अलिकति मान्छे कम हुन्छ। दिउँसो 1-1.5 घन्टा, 1-1.5 घन्टा यहाँ वरिपरिका साथीहरू आइदिनु होला। हामी दिउँसो धेरै कम हुन्छौँ है साथी हो। अनि भिड्ने होइन आज?
ए, भिड्नुपर्छ।
ए, ल।
भिड्नुपर्छ।
एकजनाको भ्याकेन्सी खाली छ, चारजना मिस्त्री बन्नुभयो। लु, भिडौँ है, आज सक्नुपर्छ काम।
भिड हुन्छ, भिड हुन्छ। दाजु त मेरो व्यक्तिगत कुरो छ कि, त्यही भएर।
ल, व्यक्तिगत कुरो यहाँ सञ्जालमा नसुनौँ है, फेरि सबैले सुन्छन्, सबैले सुन्छन्। ल, यस्तै छ है साथी हो। करिब करिब अब हामीले सक्न सक्न लागेका छौँ गाह्रोको कामहरू। यहाँ देख्न सक्नुहुनेछ। बरन्डाको गाह्रो त्यहाँ लाउन बाँकी छ पुरै। उतापट्टिको सायद अहिले एकछिनमा टुङ्गिन्छ यो गाह्रो। यो पाटो पनि हामीले सकिसकेका छौँ। अब यहाँनिर यो हाइटलाई हामीले माथि पुर्याउनु पर्नेछ। त्यस पछाडि हाम्रो प्लास्टरको काम हुनेछ। आज सायद बिहानदेखि बेलुकासम्म हामी गाह्रो, वरिपरिको गाह्रो, पाँचवटा कोठाको गाह्रो हामी उठाइसक्छौँ भन्ने लक्ष्य छ। हेरौँ के हुन्छ। ल, यस्तै छ है साथी हो। हाम्रो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 कालाबजारबाट विशाल राई आउनुभएको छ। हाम्रो यहाँ दिलकुमार सर, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 7 सोमबारेबाट मिस्त्री काम भ्याइरहनु भएको छ। उहाँले त अन्त पनि यसो मिस्त्री काम गरेर बिहान बेलुका यसो भ्याउन आइपुग्नुहुन्छ। आज चाहिँ ढुक्कै एक दिनको लागि यहाँ आउनु भएको छ है। दिलकुमार सरलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो बिष्ट भाइ कुलबहादुर बिष्ट, घर भोजपुर कति पो हौ? आमचोके बिष्ट हुनुहुन्छ। उहाँले पनि लगातार काम गरिराख्नु भएको छ, हामीलाई सघाइराख्नु भएको छ। उहाँ एकजना सर आशिष राई सर झापा गौरादहदेखि हामीलाई चाहिँ काममा सघाउन आउनुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी सुनसरीवासीलाई झापाहरूले चाहिँ ऋण लगाउनु भएको छ। हामी त्यो ऋण, हामी त्यो गुण हामी तिर्नेछौँ। आशिष सर, ठिक हुनुहुन्छ नि है? ठिक हुनुहुन्छ होइन? ल, धेरै धेरै धन्यवाद। उहाँदेखि आएर श्रमदानमा खटिनु भएको छ, डटिराख्नु भएको छ। उहाँ यतै बसेर लगातार घर नसकी जान्न भनेर चाहिँ बस्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो गुण हामी कहिले पनि बिर्सने छैनौँ। देश विदेशमा रहनुभएका साथीहरूले हामीलाई आर्थिकबाट पनि सहयोग गरिराख्नु भएको छ। आर्थिक पाटो पनि राम्रो छ, उठ्ने क्रम जारी नै छ। अझै पनि हाम्रो काम धेरै छ, पैसाले गर्ने काम धेरै छ। हामी अझै पनि आशा गर्छौँ। यस्तै छ है साथी, एउटा गरिब दुखीको घर, यस्तो किसिमको घरलाई चाहिँ हामीले बस्न लायकको बनाउनेछौँ। धेरै राम्रो त बनाउन सक्दैनौँ होला। यो अवस्थाको घर थियो। यसलाई उतापट्टि बनाइसकेपछि हामी भत्काउने नै छौँ। यहाँ सर्पको डर, हरेक कुराको डर, मुसाको डर, यस्तो हिलो, यो किसिमको घरलाई हामीले बस्न लायकको बनाउँछौँ। हाम्रो विक्रम भाइ उहाँ हुनुहुन्छ। खाना पकाउन आँट्नुभयो क्या? तपाईँ आज भान्से होइन? ल।
स्टाइल लाग्छु नि म फेरि।
सर, आजको खाजा हाम्रो रोटी र तरकारी।
ल, खाउँ है, खाउँ है। मासु भात त होइन नि?
मासु भात हाम्रोमा हुँदैन सर।
ल।